कत्रो पक्रिदिनु भयो?
सानो सानै।
यता दाइले चारो लिएर आउनुभएको छ। अब चारो दिँदै हुनुहुन्छ उहाँहरू।
के हो के हो के हो?
अब उहाँले चारो लिएर आयो है भनेपछि ऊ गुटुङटुङ कुदेर आउँछ, भित्रभित्र बसेको पनि सबै आउँछ। हेर्नुहोस् है, अब यो चारो हाल्दै हुनुहुन्छ उहाँले। अब यो चारो आइसकेपछि आफै आउँछन्, सबै भेला पारेर आउँछन्।
आफै आउँछन्।
तपाईँ यहाँ एकचोटि बस्दिनु हुन्छ। हो त्यही।
ल ल,
ल, अब यसरी कुखुरासँग दिनरात खेलिराख्नु भएको छ।
यिनीहरूको साथी मेरो यिनै हुन् नि आजभोलिको।
उहाँले साथी भने पनि आफन्त भने पनि दिनरात उहाँसँग खटिराख्नुहुन्छ। जस्तै दाइ तपाईँले यो कुखुराहरू यसरी पाल्नुहुन्छ अनि कसैले अब किनेर लाँदै गर्दा बेच्दै गर्दाखेरि तपाईँको मन मतलब हुन्छ नि, माया हुन्छ नि एउटा एक प्रकारको, त्यस्तो चाहिँ कस्तो हुन्छ तपाईँलाई?
अब त्यो त माया हुन्छ भनेर मायाले संसारमा थाम्दो रहेछ कि, किनभने अब यसको अन्तिम विकल्प भनेको लगेर खाने नै हुन्छ होइन, जति नै पाले पनि।
हजुर, हो हो हो।
कि व्यवसाय नै गर्नु भएन, व्यवसाय गरेपछि माया लागेर अब नहुँदो रहेछ, दिनुपर्ने बाध्यताले मुटु मिचेर पनि दिनुपर्छ नि त।
हुन्छ नि, कोही कोही अब यति धेरै पाल्दै गर्दाखेरि कतिले त तपाईँलाई माया गर्ने पनि हुन्छ होला नि त, होइन?
अब होला नि, देख्दाखेरि कराउँछन् कुनै होइन, पछि पछ्याएर आउँछ, खाना दिन्छ भनेर आएको त हो नि, त्यो मायाले आएको त हो नि तिनीहरू।
हजुर, हो हो, एउटा आत्मीयता।
तर नि आत्मीयता त पक्कै छ यिनीहरूमा। अनि अब उज्यालो हुने बित्तिकै बाहिर मलाई खोल्दै भन्छन्, बाहिर जान्छु भन्छन्। अब तिनीहरूले अब त्यसको आशले, अब त्यो मायाले अथवा यसले नै हामीलाई बचाइरहेछ भन्ने लाग्दो होला। अब तिनीहरूलाई नै भोलि मैले मारेर कसैलाई दिनुपर्छ होइन, त्यतिखेर त म त दुखी नै हाल्छु नि, तर के गर्नु
हो हो, कटक्कै भन्नुहुन्छ है।
अब
कहिलेकाहीँ तपाईँले यहीँ पनि के अरे मारेर पनि पठाउनुहुन्छ कि कस्तो छ?
मार्दैन म मार्दिनँ।
यहाँ चाहिँ मार्नुहुन्न?
जम्मा जम्मी मेरो उद्देश्य भनेको बिक्री गर्ने हो होइन, किन्ने हो, बेच्ने हो, पाल्छु म, खान्न पनि।
हजुर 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 हजुर।
तर अब के व्यवसाय गरेपछि अब यस्तै हुँदो रहेछ, गर्नै पर्ने बाध्यता होइन।
यो कुखुराहरूलाई चाहिँ तपाईँले के के भिटामिन दिनुहुन्छ?
भिटामिन त 2 महिना 3 महिनामा एकचोटि क्याल्सियम ल्याएर खुवाउँछु।
ए, क्याल्सियमहरू चाहिँ खुवाउनुहुन्छ।
हजुर,
ए, अब जस्तै अब यति धेरै कुखुराहरू छ यहाँनिर होइन, अब चुनौतीहरू चाहिँ कतिको भोग्नुपर्छ नि
चुनौती भोग्नुपर्छ नि, यो त कुनै यसको त फिक्स नै हुँदैन। कुनै कुनै टाइम त यस्तो हुन्छ कि 5 दिनमै भइदिए सबै सखावे पनि हुनसक्छ होइन।
कहिलेकाहीँ?
2-3 चोटि भोगेको छु मैले,
ए, त्यही पनि तपाईँले छोड्नु भएको छैन।
छोडेको छैन।
तर एउटा यो पौरखी मन छ नि तपाईँको, जस्तै अब यो हाँसहरू एक ठाउँ छ यहाँनिर होइन, हाँस देखिरहेछ, अब कुखुरा त्यहाँ लगायो, यो पोथी धेरै देखिन्छ नि, भाले किन कम्ती देखिन्छ?
अब कस्टमरलाई सबैभन्दा बढी भाले चाहियो, भाले चाहियो।
भाले नै चाहियो, भालेको त्यस्तो महत्त्वपूर्ण।
अब मलाई भाले, अब भाले र पोथीमा के फरक हुन्छ त्यो खानेलाई थाहा होला होइन। तर अब सबैभन्दा बढी चाहिँ 100मा 90वटा चाहिँ भाले नै चाहिन्छ।
सबै 100मा 90
10जनाले पोथी खोज्नुहुन्छ भने 90जनाले भाले नै खोज्नुहुन्छ।
भाले नै खोज्छ। तपाईँको विचारमा चाहिँ के लाग्छ, भाले र पोथीमा के फरक छ जस्तो लाग्छ?
त्यो आफ्नो आफ्नो बुझाइ होला, मलाई चाहिँ खासै फरक देख्दिनँ म चाहिँ। आखिर कुरा त एउटै त हो नि, मासु त मासु नै हो होइन, जे लगे पनि, भाले लगे पनि, पोथी लगे पनि। तर बेच्ने दाम चाहिँ एउटै छ,
बेच्ने दामको हिसाबमा चाहिँ भाले लगाए पनि त्यही दाम, पोथी लगाए पनि त्यही दाम।
पोथी लग्यो भने त्यही दाम, 10-20 रुपियाँ तलमाथि त्यो आफ्नो ठाउँमा छ होइन। उहाँहरूलाई सन्तुष्टि बनाएर दिन्छु, किनभने अब 650ले बेचिरहेको छु, मलाई 620ले दिए, 30ले दिए भन्दा पनि अब ठिकै छ, मेरो साउनी आयो भने पनि अब कहिले कहिले त अब खर्च गरेको हिसाबले त 700 रुपियाँ किलो बेच्दा पनि पोसाउँदैन नि त।
म फेरि सोधेँ, यो एउटा यो कुखुरा देखिरहेको छ नि, यो ढाड एकदम यो घाँटीमा नाङ्गै, यो चाहिँ के भएर यस्तो भएको?
हजुर हजुर, यसको जातै त्यस्तै हो त्यो।
यो चाहिँ यसको जातै अलग्गै हुन्छ, मासुमा चाहिँ के छ यसको फरक चाहिँ?
हजुर, अलग्गै हो। हजुर, फरक चाहिँ खासै यसमा चाहिँ फरक छैन। यो कडकनाथ होइन, आखिर लोकल लोकलै हो।
यसो
तर अब यो अब जात चाहिँ एउटा कुनै अब गिरिराज लोकल ब्रोइलर भनेपछि त्यसको नि घाँटी खुले अर्कै छ होइन, दुम्सी भन्ने अर्कै खालको हुन्छ। अनि त्यसको 3-4वटा जात अलरेडी छन् लोकल तरिकाका। अब ती सबै जात केलाउन चाहदिनँ म होइन, त्यसको अनुभव पनि छैन मसँग धेरै।
ए, अब यहाँनिर भालेहरू मजाले देखिएको छ होइन, काले, गोरे, राते, सेते सबै छ यहाँनिर होइन। अब तपाईँले यो हाँसहरू यसरी यो सञ्चालनमा ल्याउनु भएको चाहिँ कति वर्ष भयो?
5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर,
5 वर्षको दौरानमा सुरुवातमा कति लगानी गर्नुभएको थियो र अहिले कति पुऱ्याउनु भयो?
लगानी हाम्रो सुरुमा हामीले संरचनामा अलिक धेरै लगानी गऱ्यौँ, त्यही अनुसार उत्पादन लिन सकेका छैन, लगानी चाहिँ बढाउन सकेका छैन नि साँच्चै भन्नुपर्दाखेरि यथार्थ कुरा गर्दा।
हजुर।
अब समग्रमा त्यत्रो धेरै लगानी थपेको छैन, लगानी त उस्तै उस्तै नै होला। 50 लाख रुपियाँ लगानी गऱ्यौँ हामीले, त्यसलाई 70-80 बनाउन सकेको छैन, त्यो 50कै हाराहारीमा मात्रै छ। अब रोटेसन मात्रै भइरहेछ, त्यही अनुसार
नाफा मुनाफा त्यस्तो डाटा कोही निस्केको?
अब समग्रमा जिरो नै होला ब्यालेन्स चाहिँ हिसाब गर्ने भने होइन, हिसाब किताब बराबरै नै छ।
हजुर,
अब घाटामा पनि छैन, फाइदामा पनि छैन, निरन्तर चलिरहेछ।
निरन्तर चलिरह्यो,
अब त्यसलाई प्लस पोइन्टमा लानको लागि आर्थिकले नै गरेछ।
तर खुसी हुनुहुन्छ।
खुसी नै छु। अब जे गर्छ जति छ त्यसमा सन्तुष्ट छु भन्नुपर्छ। आफूले गरे अनुसारको फल प्राप्त गर्नु नै सन्तुष्टि हो नि।
त्यसरी आज दिन बिताइरहँदाखेरि बिहान 4 बजीदेखि 8 बजीसम्म काम गरिराख्नु भएको छ होइन?
हजुर, अरे कुखुराहरू छ, हाँसहरू छ।
ठ्याक्कै यता देखिन्छ यो हाँस कुखुरा होइन, कोरबिटको जताततै छरिरहेको छ।
हजुर,
ठ्याक्कै तपाईँले एकै ठाउँ हाँस कुखुरा एकै ठाउँ पाल्नु भएको छ नि, यो चाहिँ कसरी तपाईँले एउटा अनुभव बटुल्नको लागि या कहीँबाट सिकेर चाहिँ तपाईँले यो गर्नु?
सिकेर अब अनुभवै बटुल्नको लागि मैले चाहिँ कस्तो हुँदो रहेछ होइन, ट्राई गरी हेर्नु सम्भव हुँदो रहेछ भने त त्यसैलाई संयुक्त रूपमा पाल्न सक्यो, भएन भने पार्टिसन गरेर अलग अलग पनि पाल्नुपर्ने हुन्छ। अनि
कस्तो यसको चाहिँ मतलब दुई आपसमा कतिको मिलन हुँदो रहेछ हाँस र कुखुरा सँगै पाल्दाखेरि?
हाँस र कुखुरा सँगै पाल्दाखेरि उनीहरूलाई खाना प्रशस्ति पायो भने मिलन हुने हो, पाएन भने चाहिँ ठोङ्काठोक गरिहाल्छ नि।
लाभा पर्छन् होइन?
हस्,
हामी यता हेर्छौँ होइन, यो जुन लोकल कुखुराहरू छ, लोकल भालेहरू छ, साथै यहाँनिर हाँसको बच्चाहरू पनि छ, हाँस पनि छ होइन? जस्तै नि दाइ, अब तपाईँले यसरी यो हाँस र कुखुरा सँगै पाल्दै गर्दाखेरि अब त्यस्तो यिनीहरूको एक अर्काको जुन रोग हुन्छ नि, त्यस्तो रोगबाट चाहिँ
हजुर, लोकल कुखुरा र हाँसमा चाहिँ फरक परेन होइन, ब्रोइलरलाई चाहिँ के समस्या हुनसक्छ?
हजुर ब्रोइलरसँग चाहिँ समस्या पर्न सक्छ, यो लोकलसँग चाहिँ केही समस्या भएन।
ब्रोइलरलाई लोकल र हाँसमा चाहिँ समस्या त्यस्तो अहिलेसम्म चाहिँ छैन नि सँगै पाल्दाखेरि।
ठ्याक्कै यिनीहरू पाल्नुभएको चाहिँ कति भयो अहिले दुईवटा सँगै पाल्नुभएको छ?
यिनीहरूलाई सँगै पालेको 6 महिना समथिङ।
6 महिना भयो यिनीहरू होइन?
हजुर,
6 महिनामा चाहिँ यिनीहरू सँगै पाल्नुभएको छ, त्यस्तो जुत्ने लापा पर्ने छैन।
लाभा पऱ्यो भने खाना पाउँदा झगडा गर्ने हो, नत्र भने चाहिँ झगडा गर्दैनन् नि, मिलेरै बस्छन्। टन्न खाएपछि त खाना भेट्नु पऱ्यो होइन।
यो चाहिँ तपाईँले अब आफूले एउटा अनुभवको लागि पनि पाल्दै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
सन्तुष्टै छु म। अब बाहिर बजारमा मार्केट खोज्नु पर्दैन, मेरो मार्केट यहीँ छ, यहाँ उत्पादन भएको चिज यहीँ बिक्री हुन्छ, त्यसैमा खुसी छु।
हजुर हजुर, भनेपछि यिनीहरूलाई बजारको लागि बजारमा बोकेर जानु पर्दैन, तपाईँले
पर्दैन, बोकेर जानु पर्दैन, बोक्नको लागि झोला मात्रै चाहियो, लिन आफै आउनुहुन्छ।
लिन आफै आउनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी नै छु।
जस्तै यिनीहरू तपाईँले बजारबाट या बिक्री त या गर्नुहुँदो रहेछ, बाहिरको पनि यहाँ आयात गर्नुहुन्छ र बाहिर पठाउनु
म खरिद पनि गर्छु, बिक्री पनि गर्छु।
थोर बहुत मार्जिन राखेर?
अलिकति मार्जिन राखेर अब हाँस 450 रुपियाँ केजीले किन्छु, चिनी हाँस। गिरिराज पनि 450ले नै किन्छु।
जस्तै कसैकोमा अब हाँसहरू पालेर बिक्री भएको छैन भने
मलाई सम्पर्क गर्दा हुन्छ 9806092611मा, म लिइदिन्छु, के फरक
तपाईँले लिनुहुन्छ। जस्तै ठुल्ठुलो हाँस हुन्छ नि, यो के भन्छ अर्को
हुन्छ। चिनी हाँसहरू त्यो राजा हाँसहरू चाहिँ मैले राखेको छुइनँ अहिलेसम्म होइन।
त्यो राख्नुहुन्छ कि हुँदैन त्यो?
त्यो पनि अहिलेसम्म कसैले खोज्न आउनु भएको छैन, त्यही भएर पनि हो।
ए त्यो राख्नुभएको छैन।
अब यतिर खोज्न आउनुहुन्थ्यो भने त्यो यसो विज्ञापनको लागि भए पनि राखिन्थ्यो, खोज्न आउनुहुन्न।
ए
अब यो चिनी हाँस सबैभन्दा बढी चिनी हाँस बिक्छ।
यिनीहरू मासुमा एकदम राम्रो होइन,
हजुर, त्यस मासुमा राम्रो पनि हुन्छ। अब चित्त बुझाएर लानुहुन्छ, चित्त बुझाउने तरिकाले दुइटै एङ्गलबाट दिन्छु म। केजीमा हिसाब लानुहुन्छ भने किलोको हिसाबले दिन्छु, अब होइन गोटा हिसाब लानुहुन्छ भने गोटा हिसाबले दिन्छु, दुइटै हिसाबले पाउनुहुन्छ।
त्यो हिसाबले दिनुहुन्छ। आज 5 वर्षको दौरानमा तपाईँले अनेकौँ दुःखहरू गर्नुभएको छ, सङ्घर्ष गरिराख्नु भएको छ।
सङ्घर्ष गर्दैछु, जिन्दगी नै सङ्घर्ष अरे नि त।
एकदम। अब यता यति मजाले खेलिरहेको छ होइन। तपाईँले यसरी आफ्नै घर आँगनमा, आफ्नै जग्गामा होइन, यसरी
जग्गा त भाडामा लिएको, लिजमा हो।
लिजमा छ जग्गा है, स्थानीय सरकारबाट कुनै राहतहरू पाउनुभएको छ तपाईँ?
हजुर, रात अब सबैजनालाई बाँडेर दिनुपर्ने हुन्छ होइन।
हजुर,
नगरपालिकाले थोर बहुत मलाई सहयोग स्थानीय सरकारले गरि नै रहनु भएको छ, त्यसमा हेरि नै रहनु भएको छ उहाँहरूले जति अब किनभने मलाई मात्रै दिएर पनि हुँदैन, सबैलाई नै अब कति पो हुन्छ र स्थानीय सरकारमा त्यत्रो धेरै बजेट त हुँदैन।
थोर बहुत तपाईँले हेरिराख्नु भएको छ, खुसी हुनुहुन्छ त्यसमा?
थोरै थोरै जति जति जसलाई भागमा पर्छ अथवा को कोलाई कुन अवस्थामा कुन एङ्गलबाट दिनुपर्ने हो होइन, उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ। प्रत्यक्ष रूपमा आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ होइन, सजेसन दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, हौसला दिनुहुन्छ, त्यसमा खुसी नै छु म।
यो लोकल कुखुराको हकमा चाहिँ तपाईँले कुन कुन जातको राख्नुभएको छ?
लोकल कुखुरा छ, गिरिराज छ, अनि त्यहाँबाट यो क्रस भालेहरू छ। हजुर, यो सेतो भालेहरू क्रस भालेहरू हो।
क्रसवालेहरू पनि छ। ए, यो सेतो सेतो देखेको चाहिँ क्रसवाले हो।
यो सेतो सेतो भालेहरू चाहिँ क्रस भालेहरू हो।
केबाट क्रस गर्नुभएको यिनीहरू चाहिँ?
यो चाहिँ मैले रेडिमेड
ए ए अँ
किनेकै हो, अब त्यही अनुसारले राखेको हुन्छ। अनि अब आफ्नोमा छ भने ठिकै छ, छैन भने उहाँहरूले ल्याउनु भयो भने किन्छु पनि, बेच्न ल्याउनु भयो भने किन्न आउनु भने दिन्छु पनि।
ए, खानाको हकमा चाहिँ यिनीहरूले दाना दिनुहुन्छ कि के?
दाना यसलाई मिक्स गरेर दिन्छु, मकै अनि अब यो सबै हाँसले कुखुराले हिलो बनाएर खाइसकेर हो, मकैको पिठो अनि धान गहुँ अनि अलिकति गिरिराजको चारो मिक्स अनि मकैको च्याख्लाहरू खान्छ, मजाले मजाले खान्छ।
हजुर। हो हो हो, धाउँ धाउँ सबै दिनु। ए त्यो पनि मिक्स। मतलब गिरिराजले चाहिँ धानहरू खानु जान्दछ कि छैन? खान्छ है, सङ्गतले गर्दा हो कि?
सङ्गतले गर्दै होला, अब 2-4 दिन गाह्रो होला सुरुमा, त्यस पछाडि त लगभग लगभग मकैको च्याख्लाभन्दा बढी धानै रुचाउँछ यिनीहरूले, गिरिराजले पनि लोकलले पनि।
हजुर, गिरिराजले पनि। जस्तै उसको
त्यो हेचरीबाट निकालेको चल्लाहरूले चाहिँ सबैभन्दा बढी चाहिँ त्यो मकैको च्याख्लाभन्दा पनि धानै रुचाउँछ।
धानै रुचाउँछ है। तपाईँले चाहिँ यहाँ कस्तो अब यति धेरै लोकलहरू पनि पाल्नुभएको छ, यसको अन्डाहरू पनि त छ होला नि होइन?
अन्डाहरू छ, भर्खर भर्खर पार्न थालेको छ नि अन्डाहरू।
ए
अन्डाहरू पर पिस 25 रुपियाँले बिक्री हुन्छ, बिक्री हुन्छ।
25 रुपियाँ गोटाले अनि यहाँ बिक्री गर्नुहुन्छ होइन?
हजुर।
हाँसको अन्डा पनि पाउँछ यहाँ।
हाँसको अन्डा पनि पाउँछ। हाँसको अन्डा चाहिँ जति कुखुरा लोकलको पाउँछ त्यति पाउँदैन नि, कम्ती नै पाउँछ। अब म चाहिँ हाँसको चल्लाहरू कोरालेर हुर्काउन जुन राख्दिनँ, जो जतिखेर जुन चाहियो कस्टमरले माग्नुहुन्छ म त्यो दिन्छु।
ए त्यही अनुसारले
त्यही भएर अन्डा पार्दै गरेको पनि पर्न सक्छ कहिले होइन, त्यही भएर राख्दिनँ त्यति धेरै। यहाँ लोकलको अन्डा चाहिँ भेटिन्छ।
ए त्यसरी भेटिन्छ होइन?
हाँसको चल्लाहरू टिउराहरू चाहियो भने सम्पर्क गर्दाखेरि त्यो पनि पाइन्छ।
पाइन्छ। हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ यतिखेर होइन?
हुन्छ, हस्।
तपाईँले अनेकौँ दुःख कष्ट गर्दै यहाँसम्म आइपुग्दाखेरि जीवन के जस्तो लाग्छ तपाईँलाई?
जीवन एउटा सङ्घर्ष हो।
सङ्घर्ष गरिराख्नु पर्यो।
जिन्दगीमा जन्म लिइसकेपछि होइन सङ्घर्ष गर्न छोड्नु हुँदैन।
हजुर,
सफलता आफ्नो हातमा छ, आफ्नो ठाउँमा छ, एक दिन पक्कै पनि हुन्छ होला, सफल हुन्छ नि भन्ने आश छ।
सफल होइन्छ।
तर गर्न चाहिँ निरन्तरता दिनै पर्छ, लाग्नै पर्ने हो।
तपाईँको यो लगभग 50 लाखको हाराहारीमा लगानी छ भन्नुभयो, यसमा चाहिँ तपाईँले के के राख्नुभएको छ अन्य चाहिँ?
हजुर हजुर।
हजुर,
अहिले ब्रोइलर कुखुरा छ, लोकल कुखुरा छ, गाईहरू छ, अनि चारवटा टनेल छ। चारवटा टनेलमा सागसब्जी हुन्छ।
सागसब्जी छ। अब मलको लागि
बाहिर साग मलको लागि गाई छ, कुखुरा छ, बाख्रा छन् होइन, बाख्रा छन्, चारवटा गाई छन् अहिले, जर्सी।
गाईको हकमा चाहिँ कतिवटा पाल्नुहुन्छ? चारवटा गाई छ। लोकल हो कि जर्सी राख्नुभएको छ होइन?
हजुर
चारवटा गाई, कुखुराबाट निस्केको मल चाहिँ तपाईँको चारवटा टेनल छ, त्यसमा सागसब्जी रोप्नुहुन्छ।
हजुर। चारवटा टनेल छ, सागसब्जीको लागि हुन्छ। बाहिर बाहिर तल्लोपट्टि खेती छ, आलुहरू छ होइन, मकै छ, त्यसैमा बारीमा लगाउने हो।
ए
उब्रेको त्यस पछाडि उब्रेको बिक्री गर्ने हो।
त्यसमा लगाइराख्नु। परिवारबाट कतिको सपोर्ट सल्लाह छ?
सपोर्ट छ, सपोर्ट छ, साथ छ अब।
एकदम सपोर्ट। कतिको त अब सपोर्ट नहुँदाखेरि होइन व्यवहार चलाउनु गाह्रो हुन्छ, र आज तपाईँले परिवारमा पनि राम्रो सपोर्ट होइन, हरेक चिजमा राम्रो तरिकाले गरिराख्नु भएको छ होइन।
हजुर
तपाईँकोमा जति पनि जोडिएका शुभचिन्तकहरू जस्तै सागसब्जी, कुखुरा, मासु, एज अ जे चिजमा पनि यहाँ जोडिनु भएको तपाईँको जुन ग्राहकहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ नि?
हजुर हजुर। सन्देशहरूलाई अब सर्वप्रथम त जति पनि मेरा कस्टमर हुन्छ, शुभचिन्तक हुनुहुन्छ होइन, मलाई हौसला दिनुहुन्छ, माया गर्नुहुन्छ, आउनुहुन्छ होइन, यो चिज चाहियो भन्नुहुन्छ, भएको चिज म छैन कहिले भन्दैन, सानो कहिले भन्दैन, ठुलो कहिले भन्दैन, जत्रो हुन्छ जस्तो हुन्छ, आएको मान्छेलाई भरिसके फर्काउँदिनँ।
हजुर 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 हजुर
उहाँहरू सन्तुष्टै हुनुहुन्छ होइन, उहाँहरूले कहिले पनि बार्गेनिङ गर्नुहुन्न।
हजुर
यहाँबाट एकचोटि लिएर गएपछि फर्केर आउनुहुन्छ, त्यति नै हो। त्यही नै सन्तुष्ट भएर आउनु भएको त होला नि, साथ गरेर अथवा माया गरेर हौसला अथवा सपोर्ट त्यही त हुन्छ नि।
हजुर
अब उहाँ आइदिनुहुन्छ, किन उहाँ आइदिनु नै भएन भने त मैले बजारमा लगेर कौडीको भाउमा बेच्नुपर्ने अवस्था आउँछ नि त सिजनमा त।
हजुर। त्यही भएर आज भगवान् रूपी ग्राहकहरू तपाईँकोमा जोडिनु भएको छ। एकचोटि गइसकेपछि फेरि फर्किनुहुन्छ होइन?
एकचोटि आएर लिइसकेपछि फेरि पनि फर्किनुहुन्छ होइन, सम्झिनुहुन्छ, त्यहाँ पाइन्छ 5-10 रुपियाँ यहाँ बजारभन्दा सस्तै दिन्छ, राम्रो दिन्छ, ताजा दिन्छ भन्नुहुन्छ होइन, आउनुहुन्छ, माया दिनु दर्शाउनुहुन्छ, हौसला दिनुहुन्छ, कति कुराहरू यो भएन भएन भने भएन भन्नुहुन्छ, यसो गर्नुपर्छ भने पनि सजेसन दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ।
हजुर।
उहाँहरूप्रति एकदम आभारी छु।
हस् दर्शकवृन्द, आज हामीले अत्याधिक मिठो कुराकानी तपाईँहरूमा दर्शायौँ।
हस्,
तपाईँलाई कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट बक्समा लेख्दै जानुहोला। र हाँस र कुखुरा पनि सँगै पाल्न सकिन्छ है भन्ने एउटा उदाहरणीय काम जो दाइले गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै आजको एपिसोडबाट बिदा हुन चाहन्छु।
धन्यवाद हजुर।
नमस्ते।
हस्, नमस्कार हजुरहरूलाई पनि। यो गाउँले परिवेश टिभीमा सहभागी हुनुहोस्, जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्नुहोस्। यस्तै अर्ग्यानिक चिजहरूलाई प्रोत्साहन गर्दै जानुहोस्। यहाँहरूको लागि धेरै धेरै धन्यवाद।